So hello everyone, welcome to our daily vlog है। अनि आजको खुसीको खबर चाहिँ जे होस्, फाइनली हाम्रो आर्ट चाहिँ बनाउन सकिसक्यो होइन। अनि त्यही हो, म तपाईँलाई आर्ट पनि देखाउँछु। अहिले चाहिँ मैले प्याक गरेर राखिरहेको छु, किनकि डेलिभरी गर्नुपर्छ, त्यही भएर हामीले चाहिँ यता प्याक गरिसकेँ। त्यही पनि म तपाईँहरूलाई देखाउँछु देखेँ। सो कस्तो भयो भन्नु है त, खुसी लाग्छ कि जब फिनिसिङ हुन्छ त्यसपछि। सो फर्स्ट चाहिँ हाम्रो यो आर्ट हो, मण्डेला आर्ट। यो चाहिँ एकदम कुलेस्ट छ होइन। अनि यो हाम्रो डेलिभरी गर्नलाई रेडी भइसक्यो। अनि हाम्रो प्याकै गरेर राखौँ होइन। सो एभ्री टाइम मैले चाहिँ ब्ल्याक ब्याकग्राउन्ड गर्थेँ, सो यसपालि ग्रे बनाएको छु होइन। सो व्हाइट ब्ल्याक मिक्स गरेर। अनि नेक्स्ट चाहिँ हाम्रो यो छ। अनि यसमा पनि धेरै डिटेलहरू चाहिँ छ। यो चाहिँ अलिकति हार्ड पनि थियो, यस खतरा पनि भयो नि त। यो मान्छे हो है, यो चाहिँ कान चाहिँ अझै पनि ठुलो बनाउने कुरो चाहिँ भएको छ मेरो होइन। This is Mandela. Look at this detail, lot of details. यसमा डिटेल धेरै छ होइन। यस्तो झट्ट हेर्दाखेरि यसमा धेरै मण्डेला हुन्छ नि त, सानो सानो चिजहरू बनाएको थिएँ मैले। अनि फ्रेम चाहिँ राम्रै लाग्यो, यस फ्रेम पनि बवाल छ। अनि यो दुइटै चाहिँ बुक भइसक्यो है। खुसीको खबर चाहिँ दुइटै आर्ट चाहिँ हाम्रो प्रि बुकिङ चाहिँ भइसक्यो। सो एउटाको चाहिँ एडभान्स पनि आइसक्यो हामीलाई। यो आर्ट चाहिँ बनाउनुभन्दा अगाडि नै हाम्रो 15 दिन अगाडि नै एडभान्स आइसकेको थियो हामीलाई होइन। अनि त्यही भएर हामीले यो खत्रै बनाएको छौँ होइन। अनि एडभान्स आइसक्यो, अब डेलिभरी गर्नलाई एक्साइटेड छौँ। अनि अपकमिङ प्रोजेक्टमा हाम्रो स्मल मण्डेला, यसमा मैले अलिअलि त बिगारेँ, बिगार्नु त होइन। सो के पनि छैन, सो कहिलेकाहीँ बिग्रिन्छ, not a big problem. अनि नेक्स्ट हाम्रो नेक्स्ट प्रोजेक्टमा चाहिँ एकदम बवालै हुनेवाला छ। अनि यो दुईवटा प्रोजेक्ट भयो, दुईवटा सक्यो। अनि अपकमिङ नेक्स्ट प्रोजेक्टमा यसमा अलिकति डिटेल भर्न बाँकी छ, किनकि यो कलरै मैले आउट अफ स्टक भयो। अनि रेडलाई अलिकति डार्क रेड गर्नु बाँकी छ। सो अपकमिङ मण्डेला हाम्रो। अनि so one of the coolest र एउटा दिमागको कन्सेप्टलाई हामीले एउटा मण्डेलामा निकाल्नु खोजेको पनि, जसलाई आँखालाई चाहिँ राखेर चाहिँ एउटा आँखालाई चाहिँ यसरी डिप फोकस गर्ने भन्ने एउटा कुरामा हाम्रो रिसर्च भइरहेको थियो। अनि त्यसको लागि चाहिँ हामीले लगभग लगभग क्याटलग चाहिँ बनाइसक्यो। सो वालमा पनि बनाउनु चाहिँ कुरो भएको छ मेरो यो। अनि यो चाहिँ यस्तो भइसक्यो होइन। यो चाहिँ आँखा हो, मैले आँखा चाहिँ जसो तसो बनाएँ, यस्तो छ। अनि यो आँखालाई चाहिँ बिचमा राखेर चाहिँ सबै चिजले यस्तो डेप्थ गरेर चाहिँ गहिराइबाट चाहिँ एउटा आँखा ठ्याक्क निकाल्ने एउटा कन्सेप्ट चाहिँ हामीले निकाल्न खोजिरहेछौँ। अनि यसको लागि चाहिँ मैले अस्तिदेखि टाइम चाहिँ दिनु पाएको छैन। सो अब भोलिदेखि यो पनि हाम्रो काम स्टार्ट हुन्छ। सो I Mandela. अनि यो पनि एउटा क्याटलग बेसै हो है, हाम्रो एउटा आर्टिस्टकै हो, ऱ्याप आर्टिस्टको खासमा यो चाहिँ। फ्रेमको बिल्ड क्वालिटी चाहिँ ठिकै हो, तर यहाँ अलिकति पिङ राखेर नमिलेको हो कि जस्तो चाहिँ मलाई फिल भयो, तर बलियै छ। अनि यो चाहिँ हाम्रो चाहिँ ऱ्याप आर्टिस्टको हो, प्रसिद्ध महत भन्नेको हाम्रो। यो चाहिँ हाम्रो एउटा ऱ्याप आर्टिस्टको चाहिँ कन्सेप्ट हो। खासमा चाहिँ उहाँको चाहिँ फेस के अरे एउटा मान्छेकोमा चाहिँ मण्डेला चाह्यो भन्नुभएको थियो होइन। तर यो मण्डेला चाहिँ मैले क्याटलग बेसमा बनाएको हो। अनि यो चाहिँ अर्कैलाई मन परेर हाम्रो अर्को क्लाइन्टले चाहिँ प्रि बुकिङ गरिसक्नुभयो होइन। अनि खासै यो बनाउनुको कारण चाहिँ हाम्रो ऱ्यापर सम्झेको चाहिँ, हाम्रो ऱ्यापरको चाहिँ उसको चाहिँ स्टुडियो छ। अनि स्टुडियोमा चाहिँ हामीले चाहिँ यो चाहिँ वालमा बनाउने कुरो भएको छ हाम्रो होइन। अनि त्यही भएर अब उसँग हामी, ऊ अलिक बिजी छ आजभोलि, अनि उसँग भेटेर हाम्रो केही गफगाफ भएपछि चाहिँ यो चित्र चाहिँ वालमा आउँछ। त्यही हो खुसीको खबर। अनि उहाँको कन्सेप्ट चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ एउटा मान्छेमा चाहिँ मण्डेला चाहिँ हुनु पऱ्यो जस्तो कुरो चाहिँ भएको थियो। अनि त्यही क्रममा चाहिँ हामीले चाहिँ यस्तो चाहिँ बनायो। अनि उहाँलाई पनि एकदम सेटिस्फाई चाहिँ हुनुहुन्छ। सो अपकमिङ प्रोजेक्टमा चाहिँ उहाँको स्टुडियोमा चाहिँ हामी चाहिँ बनाउने छौँ। सो खुसीको खबर हो। अनि अरू प्रोजेक्ट त अब खासै केही छैन होइन। कलर पनि आउट अफ स्टक भइसक्यो, सामानहरू सबै अलिअलि आउट अफ स्टक भएको छ, त्यो सामानहरू अलिअलि पर्खिरहेको छौँ हामी। अनि त्यही हो। अब यो मण्डेला चाहिँ ब्ल्याक एन्ड व्हाइटै हुनेछ, यसमा केही चेन्ज पनि हुँदैन, केही पनि हुँदैन, एकदम बवालै हुनु बनाउँछु यो म, त्यही हो। सो आज अब एकछिन 5 मिनट्स रेस्ट, त्यसपछि हामी यसमै रनअप गर्छौँ होला। ल खुसी लागिरहेको छ, जस आफूले बनाएको चिज चाहिँ अब बेच्नुभन्दा पनि आफूलाई नै कस्तो त्यो हुन्छ नि त, एक्साइटेड अनि प्लस हेरिरहँ जस्तो लाग्ने कि। अनि मैले कति अनि अब यस्तै त हो नि, त्यो सानो चिजमा पनि धेरै मिहिनेत हुन्छ भन्ने एउटा उदाहरण हो यो होइन। अब कसलाई के लाग्छ अब त्यस्तै हो। अनि हामीसँग खासै मलाई यो पोर्ट्रेट ब्याग, पोर्ट्रेटको सामान हो, किनकि मेरो चाहिँ अब अपकमिङ प्रोजेक्टमा पोर्ट्रेट आर्ट पनि सिक्ने भन्ने कुरा भएर चाहिँ पोर्ट्रेट आर्टको लागि चाहिँ किनेर ल्याएको सामान हो खासमा यो मलाई होइन। किनकि यसमा चारकोल मिडियम सफ्ट हार्ड अनि जस्ट लाइक ब्लेन्डिङ स्टोन धेरै कुराहरू टुल्सहरू छ यसमा चाहिँ। सो यो टुल्सहरू चाहिँ मेरो मण्डेला बाहेक पोर्ट्रेटको लागि चाहिँ युज हुन्छ। सो फेस आर्ट बनाउनको लागि चाहिँ सबै सामानहरू छ यसमा चाहिँ हाम्रो। सो यो चाहिँ हाम्रो चाहिँ पोर्ट्रेट बनाउँछु भन्ने एउटा सोच चाहिँ छ मेरो, अनि त्यही हेरौँ। अब पोर्ट्रेट बनायो भने चाहिँ सायद अब यो युज गर्छु होला म। सो अब पोर्ट्रेट भन्दा पनि अलिकति सिक्नुपर्छ, अनि त्यही भएर आजभोलि मण्डेलाकै अर्डर प्याक हुँदाखेरि म चाहिँ अब त्यो फेस आर्टमा चाहिँ त्यति चाहिँ मेरो ध्यान चाहिँ छैन। अनि मेरो अपकमिङ प्रोजेक्टमा चाहिँ एउटा बुद्धिस्ट मण्डेला त होइन, एउटा टिबेटियन मण्डेलालाई चाहिँ एउटा कन्सेप्ट चाहिँ छ। त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ ओम माने पेम्बे होम भनेर चाहिँ एउटा मन्त्र लेखा हुन्छ एउटा मण्डेलामा होइन। म तपाईँहरूलाई देखाउँछु त्यो मन्त्र मण्डेला भन्छ नि, त्यो चाहिँ म चाहिँ सिक्ने विचार छ मेरो होइन। अनि म तपाईँहरूलाई त्यो पनि देखाउँछु। अन्त मलाई चाहिँ अलिकति रुगा लगाएर अब त्यो पनि छैन, अलिकति जस्तो त्यो के पनि छैन होइन। सो अब म तपाईँहरूलाई मन्त्र मण्डेला देखाउँछु। अनि यो चाहिँ मेरो चाहिँ अपकमिङ प्रोजेक्ट हो। सो म यसको लागि चाहिँ अलिकति मिहिनेत गरिरहेको छु। मन्त्र मण्डेला यो चाहिँ मेरो चाहिँ प्लाईको लागि चाहिँ कुरो भएको छ। फुल स्क्रिन आउँदैन क्या हो। So look at this, this is mantra mandala है। सो अनि मैले इमेजै डाउनलोड गर्छु केटा हो। सो हाम्रो फाइल चाहिँ लगभग लगभग डाउनलोड हुन्छ एकैछिनमा, टेन्सन छैन। सो च्यालेन्जिङ भनौँ कि के भनौँ होइन। सो मेरो चाहिँ अपकमिङ प्रोजेक्टमा चाहिँ यो चाहिँ मण्डेला बनाउने कुरो भएको छ मेरो होइन। So look at the detail of this mandala, very cool mandala like ever. So यो चाहिँ एउटा मन्त्र हुन्छ कि यहाँबाट ओम माने पेम होम भनेर लेखेको हुन्छ। अनि यो चाहिँ हाम्रो चाहिँ जस प्लाईमा बनाउने कुरो छ। सो यसको लागि चाहिँ मैले चाहिँ ल्याङ्ग्वेज सिक्नै पर्ने हुन्छ, अनि ल्याङ्ग्वेज सिक्न चाहिँ अलिकति टाइमै लाग्छ। अनि त्यसको लागि चाहिँ आज सकेसम्म, आज चाहिँ भ्याउँदैन होला, भोलि पर्सितिर चाहिँ यसको रिसर्च हुन्छ। गएर फोटो स्टुडियोमा गएर चाहिँ म चाहिँ यसको अब फोटोकपी गरेर चाहिँ ल्याङ्ग्वेज सिक्छु। अनि त्यो चाहिँ मेरो चाहिँ एउटा प्लाईमा हुन्छ। अनि बेच्ने सोच भन्दाखेरि पनि अब डिमान्ड आयो भने त बेचिदिउँला होइन, बट बेच्ने सोच भन्दा पनि एउटा प्लाईमा बनाएर चाहिँ म चाहिँ यहाँ राखिरहन्छु होइन। अनि स्टक भयो भने पछि कोही इन्ट्रेस्टेड क्यान्डिडेट भयो भने मेबी I will sold होइन, सोल्ड गर्छु होला। सो यसको लागि चाहिँ मेरो चाहिँ अलिकति टाइम पनि छ, धेरै टाइम छ होइन। अनि यसलाई अलिकति मिहिनेत पनि गर्छु। सो अनि अलिकति अब सबैले एउटै मण्डेला बनायो भन्छ, तर मेरो एउटै मण्डेला चाहिँ हुँदैन। अलिकति कन्सेप्टमा चाहिँ बुट्टामा चाहिँ सेमै हुन्छ, किनकि हरेक मण्डेला आर्टिस्टको एउटा त्यो बुट्टा चाहिँ सेमै हुन आउँछ होइन। जसलाई मेरो चाहिँ यो बुट्टा धेरै युज हुन्छ होइन। सो मेरो सबैमा यस्तै हुन आउँछ, तर अलिकति डिजाइन चाहिँ फरक फरक हुन्छ। अनि सबैले एउटै एउटै भयो भन्ने पनि कुरा गर्छ, किनकि झट्टै हेर्दा मण्डेला एउटै देख्छ। सो यसपालि चाहिँ म चाहिँ अलिकति टिबेटियन मण्डेलामा चाहिँ जाउँ कि भन्ने मेरो पनि अलिकति भित्रै मनदेखि छ होइन। अनि अलिकति टिबेटियन मण्डेलामा चाहिँ मेरो चाहिँ अब काम हुन्छ। थाङ्का त म बनाउनु सक्दिनँ होला, तर थाङ्का नबनाए पनि हाम्रो एउटा पेपर थाङ्का पनि हुन्छ, जसलाई कि यस्तो ड्रइङ कपीमा बनाउँदाखेरि पनि खासै फरक चाहिँ पर्दैन। सो यसको लागि चाहिँ म त्यही बनाउँछु भन्ने सोच छ। अनि त्यही हो, भ्लग भने यस्तै हो, छोटो मिठो भइरहन्छ आइरहन्छ होइन। अनि त्यही हो, let's see what's happen. अनि एकछिन रेस्ट, अनि त्यसपछि हामी काम स्टार्ट गर्छौँ। सो अब बोल्दा बोल्दै 10 मिनट पनि भइसक्यो। अब हामी चाहिँ एकछिन चाहिँ सामानहरू चेकआउट गरेर चाहिँ हामी चाहिँ नेक्स्ट मन्डेलामा चाहिँ रन गर्छौँ है। हामीसँग टाइम त छ, मजाले टाइम छ। सो एकछिन म चाहिँ सावर लिन्छु होला, एकछिन टाउको नुहाउँ कि भने अब फेरि रुगा पनि लागिरहेको छ, खै के गर्ने हो। सो ममा मन्डेलाको इन्ट्रेस्ट हुनुको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ I love Mandela है। सो म चाहिँ मन्डेला चाहिँ खासै मन्डेला आर्ट चाहिँ केटीहरूले नै प्रायः जस्तो बनाउने हुन्छ, इन्डियनहरू होइन, मेबी लेडिजहरू नै हुन्छ। सो अनि नेपालमा चाहिँ खासै यसको केही भ्यालु पनि छैन मन्डेलाको होइन। सो त्यो बनाउने मान्छेलाई थाहा छ कि यसलाई कति मेहनत र कति दुःख हुन्छ भनेर होइन। सो यसको लागि धेरै मेहनत चाहिन्छ हाम्रो मन्डेला बनाउनलाई होइन। अनि एउटै आर्टलाई 5-6 दिन लगाएर बनाउँदाखेरि त्यसमा धेरै मेहनत हुन्छ। सो नेपालमा चाहिँ यसको खासै भ्यालु छैन मन्डेलाको होइन। सो अरू आर्ट बनाउँदाखेरि 5-6 घन्टामा सकिन्छ भने मन्डेला आर्ट चाहिँ एउटा छुट्टै हुन्छ कि, यो चाहिँ बनाउने मान्छेलाई पनि थाहा हुन्छ होइन। ममा अब मन्डेलाको यो चाहिँ एउटा पहिलेदेखि नै लभर थिएँ, अनि बिचमा अपर्च्युनिटीहरू पनि पाएँ। अनि सो अपर्च्युनिटी पाउँदा केही आर्टिस्टहरूसँग कोल्याप्स पनि गर्न पाएँ मैले। अनि त्यो आर्टिस्टसँग कोल्याप्स गर्दाखेरि पनि अलिकति केही कुराहरू पनि मैले त्यसबाट नै सिक्न पाएँ। अनि सो बाँकी चाहिँ मैले युट्युबबाटै सिकेँ। अनि त्यही भएर चाहिँ अहिले मन्डेला नै बनाउँछु, किनकि मन्डेला मसँग पनि मन्डेलाको ट्याटु चाहिँ छ है। सो कुनै दिन म यसलाई पनि कपीमा निकाल्छु। So look at this, this is my mandala. यो पनि मन्डेला हो। This one here, this is also mandala. अनि अर्को मन्डेला हाम्रो यहाँ छ। यो चाहिँ यसरी एउटा दुईवटा हाम्रो तिनवटा मन्डेला त हाम्रो हातमै छ होइन। सो हामी यो धेरै भइसक्यो ट्याटो हानेको छैन, मलाई ट्याटो भनेको मन्डेला मात्रै मनपर्छ नि। सो पहिलेदेखि नै मन्डेला बनाउँछु भन्ने चाहिँ सोच्थेँ, तर I don't have idea कि लाइक कसरी गरौँ के गरौँ र कहाँबाट स्टार्ट गरौँ भन्ने चाहिँ त्यति नलेज चाहिँ थिएन। अनि सुरु सुरुमा स्टार्टिङ गर्दाखेरि चाहिँ त्यो अलिकति धेरै, तर मसँग सबै चिज चाहिँ रेकर्ड छ है। मैले पहिला पहिला मन्डेला बनाउँदाखेरि कस्तो बनाउँथेँ भनेर सायद छ होला, म एकछिन हेर्छु है। छ कि छैन सायद। सो हामी अनबक्सिङ गर्दैछौँ हाम्रो यहाँ स्टार्टिङ फेसको मन्डेला है। सो कस्तो भयो हाम्रो। सो मैले स्टार्टिङमा मन्डेला बनाउँदाखेरि चाहिँ कस्तो बनाउँथेँ भनेर आज हामी देखाउँदैछौँ। आज मेरो मन्डेला मैले कति इम्प्रुभ गरेँ त्यो पनि तपाईँहरूलाई देखाउँछु। सो स्टार्टिङको मन्डेला चाहिँ हामीले सिक्दाखेरि चाहिँ यसरी बनाउँथेँ है, यस्तो। सो हरेक कुरा इम्प्रुभ गर्नुपर्छ है। सो फर्स्ट टाइम आजभन्दा 1 इयर्स त्यस्तो एक वर्ष अगाडि मैले यो मन्डेला यस्तो बनाउँथेँ सिक्ने बेला भनौँ न, त्यो टाइममा सिक्ने बेला चाहिँ मैले मन्डेला चाहिँ यसरी सिकेको थिएँ। बिस्तारै बिस्तारै इम्प्रुभ हुँदै यस्तो हुँदै आयो। सो सबै कुरा एकैचोटि चाहिँ आउँदैन, मान्छेलाई सिक्नुपर्छ। सो यसको लागि मैले धेरै नै गरेको छु है। This is our mandala starting फेसको। त्यसपछि यस्तो भयो हुँदा हुँदै आयो। सो अलिअलि राम्रो इम्प्रुभ चाहिँ हुँदै आइसक्यो हाम्रो। फर्स्टमा सेम प्याटर्न, तर यही सिक्दाखेरि टाइमको है, प्र्याक्टिस टाइमको त सबभन्दा खतरा त यही थियो कि मैले यसलाई किन बिगारेँ चाहिँ मलाई थाहा छैन, तर बबाल थियो भने यसको लाइनिङ यस्तो पर्फेक्ट थियो होइन। तर म यो चिजलाई फेरि पनि निकाल्छु कि। यो अर्को हाम्रो इलुजन टाइपको चाहिँ थियो एउटा वाल्ल भन्ने खालको। हिप्नोटाइज लाइक that.
छ नि ड्रइङ गर्नलाई, त्यतिकै कहाँ आउँछ त मान्छेलाई, त्यतिकै फ्याट्ट आउँदैन। हेरौँ है त, अब अलिअलि इम्प्रुभ भयो। शिवजी यसोको नाममा त्यसो चाहिँ अलिअलि इम्प्रुभ हुँदै आएपछि चाहिँ मैले यतिसम्मको चाहिँ बनाउनु चाहिँ भएको थिएँ होइन। त्यसो सर मैले जस्ट सिक्दै गएपछि यस्तो पनि बनाएँ होइन, अनि यो पनि बनाएको थिएँ, तर सबैमा मिस्टेक चाहिँ छ है, किनकि पर्फेक्ट चाहिँ थिएन है। तर अहिले पनि ममा पर्फेक्ट चाहिँ छैन होला जस्तो चाहिँ होला होइन। ए अर्कै के के छ के के छ सामानहरू, कबाडी कबाडी सामानहरू हुन्छ क्या हो। My God, कबाडी सामानमा this is what लगाएर हिँड्नुपर्छ क्या हो। This is 24 carat gold. My god, 24 carat gold केटा हो, चुड्या छ है तर। सो अल राइट, अब हामी काम स्टार्ट गर्छौँ। सो लाइफमा मेहनत चाहिँ गर्नुपर्छ तिमीहरूले सबैले, हामीले सबैले, तपाईँले सबैले, सबैले। सो मेहनत चाहिँ गर्नुपर्छ सबैले, एकैचोटि कुनै कुरा आउँदैन, त्यसको लागि सिक्नुपर्छ। अनि यो मेरो चाहिँ सिक्ने बेलाको जिता जाता सबुत भन्छ नि, like this is proof. So यसमा धेरै कुरा छ, अनि सिक्दा सिक्दै आज चाहिँ यस यतिसम्म चाहिँ म भएँ एक वर्ष लाएर। सो मैले धेरै कुराहरू चाहिँ देखेर आउँछु वालमा स्वालमा, मेरो धेरै प्रोजेक्टहरू चाहिँ मैले गरिसकेँ। सो लाइफमा सो यिनीहरू चाहिँ मेरो पछिको memory. So memory is always on दराज है। नेपालीको बानी त दराजमै राख्ने हो नि, दराजमै खोज्ने हो सबै सामान। अनि अब हामी त्यही हो। सो विगत हाम्रो एक वर्षदेखि मण्डेला बनाउन थालेको, 6 महिना चाहिँ मलाई सिक्नलाई लाग्यो। 6 महिनापछि बनाउँदाखेरि चाहिँ जे होस् धेरै मण्डेला बनाएँ, वालहरूमा धेरै प्रोजेक्टहरू भयो, वालहरूमा धेरै बनाउनु पाइयो, त्यो सिक्दै गयो, नयाँ नयाँ कुराहरू सिक्दै गयो, आफूबाट युट्युबबाट धेरै कुराहरू इम्प्रुभ गर्दै गएँ। सो आज एउटा इम्पायर चाहिँ बनाउन चाहिँ सफल भयो मण्डेलामा होइन। सो म पनि एउटा मण्डेला आर्टिस्ट हुँ चाहिँ मैले चाहिँ भन्न सक्छु अहिले चाहिँ आएर चाहिँ गर्वले, किनकि म एउटा मण्डेला आर्टिस्ट चाहिँ हो भन्न सक्छु कि त्यतिसम्मको चाहिँ भएँ, खुसीको खबर। अनि त्यही हो, त्यही हो, हरेस खानु हुँदैन लाइफमा, सिक्नुपर्छ सबै कुरा, सिकेर नै भएको सबैजना हामी होइन। सो त्यही हो, अब हामी एकछिन रेस्ट। मेरो बानी चाहिँ खतरा छ, म बोलेपछि बोले बोले गरिदिन्छु है, त्यही हो, हामी एकछिन रेस्ट गर्छौँ। सो अल राइट, हामी अहिले पछि फेरि आउनेछौँ हामी हाम्रो भ्लगमा। अहिलेको लागि चाहिँ हामी एकछिन रेस्ट।